सुरु भयो बहुप्रतीक्षित चलचित्र ए मेरो हजुर 4 को छायांकन। नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ गजबको टिभी युट्युब च्यानल र म छु तपाईहरुको साथमा आदित्य बुढा। आज म लिएर आएको छु चलचित्र ए मेरो हजुर 4 को छायांकन भइरहेको छ र उक्त चलचित्र सम्बन्धी तपाईहरुलाई विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, चलचित्र ए मेरो हजुर 4 को छायांकन फेरि सुरु भएको छ। कोरोना महामारी फैलिएपछि चलचित्र ए मेरो हजुर 4 को छायांकन रोकिएको थियो। चलचित्रको छायांकन भने फेरि शनिबारबाट सुरु भइसकेको छ। चलचित्र ए मेरो हजुर 4 का निर्माता सुनिल कुमार थापाका अनुसार 20 जनाको टिम सहित शनिबारदेखि चलचित्रको इन्डोर छायांकन भइरहेको बताएका छन्। कलाकारदेखि प्राविधिकसम्मको कोरोना परीक्षण गरी छायांकनमा निस्किएको उनले बताएका छन्। हो आदरणीय दर्शक महानुभावहरू, दशैंमा केही दिन रोकेर तिहारसम्म सम्पूर्ण चलचित्रको छायांकन सक्ने उनले बताएका छन्। हो आदरणीय दर्शक महानुभावहरू, चलचित्र ए मेरो हजुर 4लाई सञ्जय तामाङले खिचिरहेका छन् भने चलचित्र ए मेरो हजुर 4मा नायक अनमोल केसी, सुहाना थापा र सलोन बस्नेतको मुख्य भूमिका रहेको छ। चलचित्र ए मेरो हजुर 4लाई झरना थापाले डाइरेक्सन गरिरहेकी छन् भने केही हप्ता अघि गायक दुर्गेश थापा पनि चलचित्र ए मेरो हजुर 4मा समावेश भएका थिए। चलचित्र ए मेरो हजुर 4 निर्माण युनिटको यही दशैंमा प्रदर्शनमा ल्याउने सोच रहेको थियो। न त यो दशैंमा प्रदर्शनमा आउन सक्यो, न त चलचित्रको सम्पूर्ण छायांकन हुन सकिरहेको छ। हो आदरणीय दर्शक महानुभावहरू, अब पनि चलचित्र ए मेरो हजुर 4 आउँदो वर्षको अवसर पारेर प्रदर्शनमा ल्याउने निर्माण युनिटले जानकारी गराएका छन्। तपाईहरू चलचित्र ए मेरो हजुर 4 अर्थात् अनमोल केसी र सुहाना थापाको अभिनय रहेको चलचित्र ए मेरो हजुर 4 हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भनी नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।